आसिफ, मुम्बईमा आएको छौँ होइन, वर्ल्ड कप खेल्ने ठाउँमा अब दुईवटा प्र्याक्टिस म्याच पनि छ। ओभरअल श्रीलङ्का टुरलाई समअप गर्दा र अहिले 2 दिनको तयारी चाहिँ कस्तो भएको छ?
एकदमै राम्रो भयो हाम्रो प्रिपरेसन। उता श्रीलङ्कामा पनि तिनवटा म्याच खेल्यौँ, राम्रो कन्डिसनमा खेल्यौँ, विकेट राम्रो थियो। यहाँभन्दा अलिकति सिमिलर विकेट थियो। यहाँ पनि दुईवटा म्याच छ। सो वर्ल्ड कपभन्दा पहिला चाहिँ राम्रो प्रिपरेसन हुन्छ हाम्रो।
श्रीलङ्कामा चाहिँ थुसारा होइन, अब अरू टिमको प्लेयरहरू जो चाहिँ अब श्रीलङ्का टिममा पर्न कम्पिटिसन गर्नुहुन्छ, त्यस्तो टिमसँग खेल्न पायो। त्यो कन्डिसनमा खेल्दाखेरिको त्यो अझै पेस, जुन पेस थियो हामीले रेगुलर फेस गर्ने भन्दा फरक पेस अट्याक थिएन, त्यो खेल्दाखेरिको अनुभव चाहिँ बताइदिनु न।
होइन, अब उनीहरू भनेको एउटा राम्रो टिम थियो श्रीलङ्का, ए सबै अलमोस्ट खेलेकै थियो। सो उनीहरूसँग कम्पिटेटिभ म्याच भयो र त्यस्तो टिमसँग खेल्यो भने कन्फिडेन्स पनि आउँछ र उनीहरूको बलिङ एट्याक फेस गर्दाखेरि अलिकति आफूलाई प्रिपेयर जस्तो फिल भइरहेको छ वर्ल्ड कपभन्दा पहिला।
अब यहाँ पनि हामीले दुईवटा गेम खेल्दैछौँ होइन, अब यहाँ कन्डिसन अहिले दिउँसो हेर्दाखेरि पनि एकदम हावा लागिरहेछ। अब पिच हेर्छौँ भने अलिकति रेड सोइल अलिकति फरक भन्ने छ। यो एक्सपिरियन्सले चाहिँ हामीलाई वर्ल्ड कपमा कतिको सहयोग गर्छ?
एकदम हेल्प गर्छ, किनभने अलमोस्ट हाम्रो एउटा गेम नाइटमा छ, एउटा आफ्टरनुनमा छ र वर्ल्ड कपमा पनि हाम्रो आफ्टरनुन गेमहरू बढी छ। सो त्यसको लागि चाहिँ एउटा बेनिफिट अफ एडभान्टेज चाहिँ हुन्छ हाम्रो लागि कन्डिसनलाई लिएर।
तपाईँ अब व्यक्तिगत रूपमा भन्नुपर्दा एकदम लामो समय तपाईँ र कुशलको स्पेसली पार्टनरसिप जमेको छ होइन, रन पनि कन्सिस्टेन्ट अब हामीले हेर्छौँ भने ठुलो गेममा चाहिँ अझै तपाईँको स्कोरहरू आउँछ। यो स्टेज चाहिँ तपाईँको लागि इन्डिभिजुअली कतिको इम्पोर्टेन्ट?
होइन, अब इम्पोर्टेन्ट त हुन्छ नि, वर्ल्ड कप सबैको एउटा ड्रिम हुन्छ र त्यहाँ गएर पर्फर्म गर्ने पनि आफ्नो ड्रिम हुन्छ, त्यो छुट्टै पार्ट हो। तर मेन गोल चाहिँ त्यही नै हो कि एउटा सुपर एटमा पुग्ने हाम्रो मेन गोल हो एज अ टिम। सो हामी त्यसैमा अहिले काम गरिरहेको छौँ इन्डिभिजुअलभन्दा पनि।
टिममा एउटा भनौँ न ग्रुपमा एउटा टिम चेन्ज भएको छैन, स्कटल्यान्ड आएको छ जसलाई हामी लगातार खेलेर पनि रहेछौँ, थाहा पनि छ हामीलाई, बढी जानकारी पनि छ। त्यसले के फाइदा हुन्छ कि हामीलाई भनौँ न टेस्ट टिम दुईवटा मात्र खेल्नुपर्दा?
होइन, I mean T20 त्यस्तो भन्न सकिँदैन कुन टिमले कस्तो खेल्छ। सो हाम्रो फोकस यति मात्रै हो कि हामीले राम्रो क्रिकेट खेल्छौँ र क्वालिटी क्रिकेट खेल्छौँ। अलिकति एडभान्टेज चाहिँ छ किनभने स्कटल्यान्डसँग पहिला पनि खेलेकै हो र पहिला पनि जितेको हो। सो त्यो चाहिँ एउटा एडभान्टेज छ। तर कुनै पनि गेम लाइट हुनेवाला छैन, सबै गेम कम्पिटेटिभ हुन्छ र हामीले आफ्नो 100% दिन्छौँ ग्राउन्डमा, त्यही हो हाम्रो फोकस अहिले।
फेब्रुअरी 8मा हामी इङ्ल्यान्डसँग खेल्दैछौँ होइन, जुन टिम चाहिँ अब भनौँ न वर्ल्डकै one of the best team, अब नाम लियौँ भने विश्व क्रिकेटमा एकदम चलेको नामहरू छ। इङ्ल्यान्डसँग भनौँ सुरुवातमै इङ्ल्यान्डसँग खेल्दा चाहिँ हामीलाई अलिकति कम प्रेसर, उनीहरूलाई अलिक बढी प्रेसर हुने त्यस्तो के हुन्छ?
प्रेसर उनीहरूलाई हुन्छ खासमा, किनभने उनीहरू ठुलो टिम हो, उनीहरू वर्ल्ड च्याम्पियन पनि हो, हामीसँग खेलिरहेको छ। सो उनीहरूलाई प्रेसर छ होला, बट हामी पनि त्यस्तो अब नामले खेल्ने छैनौँ। आफू हामीसँग जति पोटेन्सियल छ त्यो नै गएर त्यहाँ डेलिभर गर्ने हाम्रो अहिलेको लागि त्यही नै छ, प्रिपरेसन त्यही नै छ।
हाम्रो अब यो दोस्रो लगातार वर्ल्ड कप होइन, तपाईँ अब यो सबै एउटा जर्नीको चाहिँ पार्ट हुनुभएको छ। यसपटक तपाईँसँग अब दाई पनि जोडिनु भएको छ, दुवैजना वर्ल्ड कप टिममा पर्नुभएको छ। यो मोमेन्टलाई चाहिँ त्यो दुवैजना टिममा पर्दाखेरिको मोमेन्टलाई चाहिँ एज अ पर भनौँ न त्यो इमोसनल मोमेन्टलाई चाहिँ कसरी डिफाइन गर्नुभयो?
आफैमा एउटा प्राउडको कुरा हो यो, दुईजनासँगै खेलिरहेको छ एउटै फ्यामिलीको, सो फ्यामिली पनि प्राउड फिल गर्दैछ र एकदम रेयर हुन्छ यो दुईजना दाजुभाइ एउटै टिममा खेल्छ र यस्तो ठुलो स्टेजमा आएर आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ। सो हाम्रो लागि प्राउड मोमेन्ट हो।
अन्त्यमा चाहिँ अब धेरैजना चाहिँ नेपालबाट मुम्बई आउँदै हुनुहुन्छ दर्शकहरू होइन, अब हामीले त डालासमा पनि एउटा त्यो माहौल देखेका थियौँ, त्यो इन्डियामा आएर त्यो माहौलमा खेल्न पाउँदाखेरि चाहिँ त्यसले के हाम्रो टिमको प्रदर्शनमा चाहिँ त्यो थप ऊर्जा हुन्छ?
एकदम हुन्छ, किनभने हाम्रो स्ट्रेन्थ नै त्यही हो। हाम्रो 12th man हामीले भन्ने गर्छौँ र जहाँ पनि हामी खेल्छौँ उहाँहरू एउटा ठुलो नम्बरमा आएर हामीलाई सपोर्ट गर्नुहुन्छ। सो त्यो हाम्रो लागि स्ट्रेन्थ हो र त्यसलाई नै हामीले एउटा मोटिभेसनको हिसाबले हामीले जहिले पनि युज गर्ने गर्छौँ र निराश बनाउने छैनौँ, यही हो हाम्रो दर्शकहरूलाई। सकेसम्म आफ्नो हामीले पुरै पुरै नै दिने, जे जति छ आफ्नो ग्राउन्डमा सबै गरेर दिन्छौँ।
Thank you and all the best.
Thank you, thank you.